सदस्यहरू, मैले यहाँहरूको अगाडि नियमित बैठक र अधिवेशनको सुरुवातको फरक के हो यसलाई पनि अलिकति ध्यान आकृष्ट गराउन चाहन्छु। त्यो ध्यान आकृष्ट गराउँदै म हाम्रो नियमावलीको धारा 15 को दफा 15, नियमावलीको दफा 15 को व्यवस्था 1 को तर अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउन सदस्यले ढ्यापढ्याप गरी समय
हामीले हाम्रा केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछ भन्ने कुरालाई आज अघिल्लो सभा र यो सभाको बीचको यो अन्तरलाई बुझेर पनि हामीले समग्रमा राख्नको लागि व्यवस्था गरेको कुराहरूप्रति म ध्यान आकर्षण गराउँछु। त्यसै गरेर हाम्रो यो नियमावलीको दफा नियमको दफा 20 को घमा सभामुखले समय दिएपछि मात्र बोल्नुपर्ने भन्ने यो घ नम्बर 20 को घ प्रति म मान्य सदस्यहरूको ध्यान आकृष्ट गराउँछु र मैले धेरै लामो यसमा भनिरहनु पर्ने छैन भन्ने म यहाँहरूलाई राख्दै 21 को खमा सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुराप्रति पनि मान्य सदस्यहरूलाई ध्यान आकृष्ट गराउँछु र यति गरिसकेपछि मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर विषय सूची अन्तर्गत आफ्ना विषयहरू राख्ने तयारी मानसिकतामा साथ बसेर अगाडि जाँदा अझ राम्रो हुने कुराहरूलाई समेत राख्दै आसन ग्रहण गर्न र सभालाई सञ्चालन गर्नको लागि सहयोग गर्न अनुरोध गर्दै बस्नको लागि आदेश गर्दछु। मान्य सदस्यहरू, जनतालाई सुनाउनको लागि नै दलीय आधारमा व्यवस्था गर्दाखेरि यहाँहरूले यो कुराहरू राख्नु भएको थिएन र कार्यव्यवस्था परामर्श समितिमा आजकै विषयमा छलफल गर्दाखेरि पनि यो कुराहरू आएको थिएन र मैले अघि पनि भनिसकेँ, आजै पनि त्यस्तो आकस्मिक चिज, आकस्मिक घटना, आकस्मिक विषय जो हामी विषयवस्तुमा पुग्दाखेरि ठुलो आपत्ति भइहाल्ने खालको सम्भवतः भएको छैन, त्यस्तै छ भनेदेखि पनि अब हामी त्यसमा जानको लागि यहाँहरूको सहयोग चाहिरहेका छौँ र आदेश गरिरहेका छौँ र म यहाँहरूलाई आदेश गर्छु, यहाँहरू आसन ग्रहण गर्नुहोस्।